हेर्दिन म जुसेकीलाई हेरेकी छु फिल्मको हिरोलाई झ्यालमा पर्दछ।
हे के सोचे कि यो ज्यानमा दम छैन, हिरो भन्दा म पनि कम छैन,
झ्यालमा पर्दछ।
आउन सक्छौ मायाको बाढी, फलप खान्छ हिरोको अगाडि, झ्यालमा पर्दछ।
हे नानी तिम्रो वचनै पिरो भो, फिल्मको मरियल हिरो,
झ्यालमा पर्दछ। नहेर त्यसरी माया छर्दछ।
कतिसम्म रुवाउन जानेछौ दिल हो मेरो, खेलाउन ठानेछौ रानी घाटैमा, भेट्नलाई आऊ सानो तल्लो बाटैमा, रुवाउन जानेछौ दिल हो मेरो, खेलाउन ठानेछौ रानी घाटैमा, भेट्नलाई आऊ सानो तल्लो बाटैमा, भेट्नलाई आऊ सानो तल्लो बाटैमा।
पिरतीको परीक्षा हरियो आफ्ना रहर आफैले मारियो रानी घाटैमा, भेट्नलाई आऊ सानो तल्लो बाटैमा, परीक्षा हरियो आफ्ना रहर आफैले मारियो रानी घाटैमा, भेट्नलाई आऊ सानो तल्लो बाटैमा, ओइ भेट्नलाई आऊ सानो।
बग्नु पर्यो आँसुको बेलैमा रानी घाटैमा। भेट्नलाई आऊ सानो तल्लो बाटैमा, नजित्ने खेलैमा बग्नु पर्यो आँसुको बेलैमा रानी घाटैमा। भेट्नलाई आऊ सानो तल्लो बाटैमा, भेट्नलाई आऊ सानो तल्लो बाटैमा, भेट्नलाई आऊ सानो तल्लो बाटैमा, भेट्नलाई आऊ सानो तल्लो बाटैमा।
सरस्वती बयकको लय शब्द, सरस्वती बयक र सुन्दर योगीको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सोसियली समूह, मेनकेसी मोहन खतिवडा, युनियन एजुकेसन, त्यसै गरी हामीलाई माया गर्ने सबैलाई एभरेस्ट हस्पिटलदेखि सबैलाई धेरै धन्यवाद। आजको कार्यक्रममा पनि देश विदेशबाट आउनुभएका सबैलाई हार्दिक हार्दिक सम्मान छ। अत्यन्तै प्रिय गायिका काउली बुढी सन्ध्या बुढाको दिदी हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान। अनि सुन्दर योगी भाइ पनि सुन्दर आवाज छ, यहाँलाई धेरै धेरै सम्मान छ। दीपक घिमिरे लगायत हाम्रो सबै टिमका तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत छ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
हजुर धन्यवाद। इन्द्रेणी कार्यक्रम कृष्ण दाईले चलाउनुहुन्छ भन्ने त पहिल्यै सुनेको थियौँ, गाउँघरतिर पनि धेरै रमाइलो हेर्थ्यौँ, सुन्थ्यौँ, एकदम रमाइलो लाग्थ्यो। आज चाहिँ यहाँ भेट्ने मौका पाइयो। दाई हजुरलाई नमस्कार, फेरि पनि भाउजूलाई पनि नमस्कार। जसले गर्छ रहर उसैको मरो गोठको बहर भन्छन् होइन दाजु? त्यो भएर मैले एउटा सानो लोकदोहोरी जस्तो अब बनाएको थिएँ, फेरि आउँदैछ बजारमा है दाई।
यही हो कि अर्को पनि छ?
यही नै हो हजुर।
यही हो। यो गीत गाउनुभयो,
यो गीत निकालेको छ भर्खरै, आउँदैछ बजारमा, सम्पूर्णले हेरिदिनु होला भनी।
कसको च्यानलमा आउँछ?
सन्ध्या बुढाको, मेरो बहिनीको, अब उसको च्यानलमा आउँदैछ, सम्पूर्ण दाजुभाइले हेरिदिनु होला।
ए च्यानलमा आउँछ। हजुर।
हे मान्छे राम्री हेरेरै दिन जानी, के छ नानी गरौँ कि चिन जानी, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, हेरेरै दिन जानी के छ नानी गरौँ कि चिन जानी, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सुर्खेतबाट काठमाडौँ झरेको नाम सरस्वती बएक थर परेको झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ। काठमाडौँ झरेको नाम सरस्वती बएक थर परेको झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सुन्दर योगी मेरो त नाम पर्यो, तिमलाई देखे मुटुमै जाम पर्यो
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। मेरो नाम पर्यो तिमीलाई देखे मुटुमै जाम पर्यो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
किन तिम्रो मनले मन छुँदैन केटा मान्छे डराउनु हुँदैन, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, मन छुँदैन केटा मान्छे डराउनु हुँदैन, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे बग्यो मनमा मायाको खोला त यो खोलालाई के गर्ने होला त,
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। मायाको खोला त यो खोलालाई के गर्ने होला त, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
सानो तिम्रो हेराइ त साह्रो छ मेरो मन पगाल्न गाह्रो छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, हेराइ त साह्रो छ मेरो मन पगाल्न गाह्रो छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे पछ्याइहाल्छ घामलाई छायाले ढुङ्गा पनि पगाल्छ मायाले,
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। घामलाई छायाले ढुङ्गा पनि पगाल्छ मायाले, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हेर्दिन म यो झुसे हिरोलाई हेरेकी छु फिल्मको हिरोलाई, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, यो झुसे हिरोलाई हेरेकी छु फिल्मको हिरोलाई, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे के सोचे कि यो ज्यानमा दम छैन हिरो भन्दा म पनि कम छैन,
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। यो ज्यानमा दम छैन हिरो भन्दा म पनि कम छैन, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हिरोको अगाडि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। मायाको बारी फल खान्छौ, हिरोको अगाडि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे नानी तिम्रो वचनै पिरो भो फिल्मको मरियल हिरो
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, वचनै पिरो भो फिल्मको मरियल हिरो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमी हिरो बन्थ्यौ र के को छैन तिम्रो जिउ डालै मिलेको झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, भन्थ्यौ र के को छैन तिम्रो जिउ डालै मिलेको झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे समस्या त बुद्धिले हल हुन्छ, सुक्या जिउमा लुकेको बल हुन्छ,
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, बुद्धिले हल हुन्छ, सुक्या जिउमा लुकेको बल हुन्छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमीले जिद्दी गरेर कहाँ हुन्छ, को कस्तो छ हेरेरै थाहा हुन्छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, गरेर कहाँ हुन्छ, को कस्तो छ हेरेरै थाहा हुन्छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे आँखा हेर मनैले रोज माया गर्दा धेरै भाउन खोज,
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, मनैले रोज माया गर्दा धेरै भाउन खोज, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
यी आँखा चिम्ले त खुब राम्री छु भन्ठान्यौ तिमीले त
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, यी आँखा चिम्ले त खुब राम्री छु भन्ठान्यौ तिमीले त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हेर्दा म त देखिन्छु परिस्मारिका भन्दा नि सुन्दरी झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, छुकिँदा परिस्मारिका भन्दा नि सुन्दरी झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिम्रो गफले कम त मन अत्याउन्न, त्यो हिरोको बाउले नि पत्याउन्न।
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, कम त मन अत्याउन त्यो हिरोको बाउले नि पत्याउन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे अहिलेसम्म भा छैन म एक्लै त्यति कमजोर, नसम्झौ एक्लै झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, भा छैन म एक्लै त्यति कमजोर, नसम्झौ एक्लै झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मैले तिमीलाई थिए आफ्नै ठानेको, तिमीले पो कमजोरी मानेको।
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आफ्नै मानेको तिमीले पो कमजोरी ठानेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, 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 नहेर त्यसरी माया सर्दछ।
जोरदार ताली दिउँ सुमन थापा मगरलाई। यो खेम सेन्चुरीले बनाउनु भएको लय हो। नेत्र अर्याल लगायत सबैलाई जोरदार ताली दिउँ। आज सरस्वती बयक बहिनी र सुन्दर योगीले गाउनुभयो। सुन्दरजी, यहाँलाई हार्दिक स्वागत छ। बडा मिठो गीत गाउनु हुँदो रहेछ।
धन्यवाद सर। एकदमै।
घर कहाँ हो?
मेरो जन्मघर दैलेखको दुल्लु नगरपालिका वार्ड नम्बर 9 र हाल चाहिँ वीरेन्द्रनगर 2 भुरेलीमा बसाइ छ।
ए भुरेली सिमले हो, पहिला मायारीमै मारेको तिमीले हो भन्ने तपाईँ गाउँ होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै हजुर,
अरू केही भन्ने मन छ? कस्तो लाग्यो आज?
एकदमै राम्रो लाग्यो। विशेष गरेर त यो इन्द्रेणीमा जे होस् मलाई चाहिँ साङ्गीतिक यात्रामा सहकार्य गर्दै धकेलेर यहाँसम्म ल्याउनु हुने आदरणीय दिदी काउली बुढीको ठुली दिदी लगायत अझ विशेष गरेर म धन्यवाद भन्न चाहन्छु स्टेटबाट नै सन्ध्या बुढा बहिनी काउली बुढीलाई पनि एकदमै सम्झिन चाहन्छु। उहाँले नै धकेलेर सायद मलाई यहाँसम्म ल्याउनु भयो। त्योभन्दा पछि मैले छुटाउनै नहुने एकदमै यो इन्द्रेणीको मात्रै हिरो नभएर नेपालकै हिरो आदरणीय कृष्ण कँडेल दाजु, यहाँलाई पनि हृदयदेखि नै एकदमै कृतज्ञ अर्थात् हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो स्टेजबाट एकदमै आभारी छु, एकदमै खुसी छु र एकदमै खुसी हुनेछु, यही भन्न चाहन्छु।
हस्, अनि सरस्वती बहिनी के भन्नुहुन्छ?
ठिक छ दाजु, मैले पनि अब अवसर पाएँ यहाँसम्म आउनलाई, यो ठाउँमा पुगौँला यसरी गाउँला भनेर सोचेको पनि थिएन। दाइ हजुरलाई धेरै धेरै धन्यवाद। इन्द्रेणी कार्यक्रम हामी हेरिरहन्छौँ। पहिला पहिला बहिनीले यहाँ आएर सुरुवात गरेर बहिनी अहिले कलाकार भएको छ होइन, खुसी लागिरहेछ। फेरि पनि आउँदै गरौँला दाइ, हजुरलाई पनि धन्यवाद।
आज धोको पुरा भयो कि भएन?
एकदम एकदम।
आमा हजुरको नाम के हो?
चन्द्रकला घिमिरे,
चन्द्रकला घिमिरे। घर कहाँ हो आमा?
तनहुँ म्याग्दे गाउँपालिका।
ए तनहुँ म्याग्दे गाउँपालिकाबाट चन्द्रकला घिमिरे हाम्रो लक्ष्मण मल्लको गाउँले आउनुभएको रहेछ। जोरदार ताली दिउँ। अनि चन्द्रकला घिमिरे आमा 84को पूजा गरेर आउनुभयो। 84को शुभकामना चन्द्रकला घिमिरे आमालाई 84को शुभकामना। आमालाई लाखौँ लाख शुभकामना छ 84को। अनि केही भन्ने मन छ आमा?
होइन, अर्थ चाहिँ केही छैन, मलाई यहाँ आउन असाध्यै रहर हुँदा हुँदै अहिलेसम्म आउन पाइएको थिएन। आज सबै छोराछोरी नाति नातिना लिएर
इन्द्राणीलाई 2000, 13,000 दिनदुखीलाई दिने भन्नुभएको छ। रु 15,000। जोरदार ताली।
अरू पितृको लागि माइतका पितृ बा आमा सासू ससुरालाई
बुवा आमा सासु ससुरा सबै घर माइतका पितृको नाममा 13,000 दुखी गरिबलाई, 2,000 इन्द्राणीलाई, होइन आमा? हो। सिनपा 8 अम्बिका गुरुङ ओखलढुङ्गा। पितृहरू स्वर्गीय पूर्णबहादुर गुरुङ ससुरा, सासु सुकुमाया गुरुङ, बुवा भीमबहादुर गुरुङ, आमा देवकुमारी गुरुङ, आमा धनमाया गुरुङ। दुखी गरिबलाई रु 5,000 पितृको नाममा। हजुरको नाम के?
मेरो नाम चन्द्रादेवी तिमिल्सेना, बाजुरा
घर बाजुराबाट चन्द्रदेवी तिमिल्सेना।
हस्पिटल छ यहाँ। म त्यो हेर्ने रडै लागेको, कहिले भेटुला कहिले भेटुला भनेर यहाँ आउनलाई।
चन्द्रदेवी तिमिल्सेना बाजुरा रु 1050 कसलाई हो?
यो मै जसो।
दुखी गरिबलाई जोरदार ताली। तपाईँको नाम के हो?
मेरो पार्वता भट्टराई बस्ने झापा बिर्तामोडबाट। म पनि थोरै गरिब दुखीहरूलाई केही सहयोग गर्न आएकी। मेरो व्यक्तिगतबाट 21,000 मात्रै। हिमालय चुली त्यो पल्लो पाटी सेतो गाई कैलो भो, इन्द्रेणीमालाई आउन मन थियो यो चोटि पहिलो हो, यो चोटि पहिलो हो मेरो हजुर, यो चोटि पहिलो हो।
दिन दुखीको लागि रु 21,000।
सरलाई भेट्न साह्रै मन थियो, यो इन्द्रेणी कार्यक्रममा आउनलाई धेरै मन थियो, आज चाहिँ आउन पाएँ, मलाई धेरै खुसी छु। र यो इन्द्रेणी टिम सबै मबाट धेरै धेरै नमस्कार धन्यवाद भन्न चाहन्छु यो टिमलाई नै।
तपाईँ नाम के हो?
मेरो विष्णु कुमार डागी रोल्पाबाट हो होइन। मेरो आमाको 84को पूजाको सट्टा मैले यहीँ दान दिन्छु भने लिएर आएको छु। यो मोतीकला डागी, रोल्पा लिबाङ थलिबाङ।
के हो नाम आमाको? रोल्पा कुन ठाउँमा? रोल्पा लिबाङ थलिबाङकी आमा मोतीकला डाँगीलाई 84को हार्दिक मङ्गलमय शुभकामना छ। उहाँको छोरी आउनु भएको छ यहाँ। हजुरको नाम के नै?
मेरो विष्णु कुमार डागी। यो गरिब दुखीको 12,000।
रु 12,000 दुखी गरिबको लागि जोरदार ताली। दर्शकवृन्द, यतिखेर दृष्टिविहीन आमाघर सामाजिक संस्थामा हामी आएका छौँ। यहाँको नाम?
टेकबहादुर मगराती।
टेकबहादुर मगराती। मलाई फोन गरिराख्ने तपाईँ नै हो?
हो, म नै हो सर। एक लिडर म नै हो। यी सबै 70जना अपाङ्ग भएका व्यक्ति र उहाँहरूको बच्चालाई हेर्ने, पढाउने, उहाँहरूको अनुहार भनेको म नै हो सर। यहाँलाई चाहिँ म टोटल ब्लाइन्ड।
हो है। अनि तपाईँहरूलाई कसले सपोर्ट गर्छ अहिले?
अहिले मलाई त खास भन्दा सपोर्ट त यसरी मिडिया मार्फत त इन्द्रेणीबाटै हो। जहिले तहिले मैले सहयोग पाउनु भनेको न मिडिया मार्फत भनेको मैले अहिलेसम्म सहयोग पाएको छैन। मेरो बौद्धमा रहने मेरो पहिला काम गर्दाका दाजुभाइ दिदीबहिनीहरूले आफूले सकेको कहिलेकाहीँ रासन बर्थडे मनाइदिनुहुन्छ, कहिले के गर्नुहुन्छ, यस्तैबाट चलेको छ सर।
शान्ति, जुम्ला कहाँ हो?
जुम्ला सिजा सर।
सिजा हो। ए सुन्दरी जल नयाँ पार्टीमा आएका छौँ। हिमालय टेलिभिजन इन्द्राणी.com युट्युबमा हुनुहुन्छ। 51जना अनाथ बालबच्चा पाल्नको लागि दिनुहोला भनेर आमाले मिठु नानी थाप्पा छेत्री ललितपुर कुमारीगाल हाल अमेरिकामा बसोबास गर्नुहुन्छ। उहाँले 2,75,000 पठाउनु भएकोमा इन्द्रेणीको लागि 25,000, नन्दा सिंहको बालगिरीलाई 1 लाख, 51जना बालबच्चा पाल्नेलाई 1 लाख भन्नुभएको थियो। तर 51जना बालबच्चा पाल्ने ठाउँ हामीले कतै पत्तै लाउन सकेनौँ, कुनमा हेर्नुभएको थियो र सबभन्दा जो पीडित छ त्यसलाई दिन्छौँ हामी भनेर यसो मैले हेरेको टेकबहादुर मगरातीले सधैँ जाने पनि यी हेर्नुहोस् न, यहाँ यति धेरै अपाङ्ग दृष्टिविहीनहरूले बच्चा बच्ची पढाउनु भएको छ, पाल्नु भएको छ। पहिला पनि हामी धेरैचोटि आइसकेका थियो। त्यसकारण यो 1 लाख रुपियाँ मिठु नानी थापा आमालाई धेरै धन्यवाद दिँदै उहाँले पठाएको 1 लाख रुपियाँ आज यहाँ दिँदाखेरि साँच्चै न्याय हुन्छ। उहाँले चाहेको पनि दुखी गरिब अप्ठ्यारोमा परेकालाई हो। यहाँ त झन् दृष्टिविहीन छन् धेरै जस्तो होइन? तपाईँले आँखा जिरै देख्नुहुन्न?
अब मैले बत्ती पनि देख्दिनँ सर, मैले होइन यहाँ धेरैले देख्दैनौँ सर।
ए
70जना बस्नेमा बच्चाहरूको पनि कसै कसैको एउटा आँखा नदेख्ने समस्या आइदियो सर। हामी एकदम त लास्ट अवस्थामा छौँ। अब सर्वप्रथम म इन्डियन टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मिठु नानी थापाज्यूले पठाएको सहयोग मौकामा 1 लाख रुपियाँ आइपुगेछ। म अझै आशा गर्छु म इन्द्रेणी हाम्रा इन्द्रेणीका कृष्ण कँडेलज्यू हाम्रो भवनै ठान्छौँ हामी कृष्ण भवन भनेर, किनकि एउटा भवन निर्माण गर्न लागेको हामीले 3 वर्ष भयो, अहिलेसम्म 30% भन्दा काम भएको छैन। यो माइती नेपालमा छ। म उहाँलाई भरे वाट्सएपमा भिडियो पठाइदिन्छु अनि हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो छिटै त्यो भवन निर्माण भएर टाउको मात्रै राम्रो ठाउँमा लुकाउन पाए, न्यानोमा बस्न पाए पनि हामी एकदम खुसी हुन्थ्यौँ। आज चाहिँ यस्तो जस्ता तरामा बागमती किनारमा खोलाको छेउमा बर्खामा खोला पसेर यहाँ चाहिँ बिचाल्ने भएको थियो। दाइले नै 30,000 रुपियाँ एक ठाउँमा सहयोग गरिदिएर हामीले त्यो बेला बल्ल बल्ल एक महिनासम्म खानालाई हामीले धेरै धौ धौ परेको बेलामा लकडाउन होइन, यो अस्ति जाँदो बर्खामा, अस्ति भर्खर हो जाँदो बर्खामा 30,000 रुपियाँ सहयोग चेक काटिदिनु भएको थियो।
लकडाउनमा होइन? ए जाँदो बर्खामा पनि हो।
त्यसले नै हामीले काम यहाँ यसो गरेर जीविकोपार्जन गरेर बस्यौँ। यहाँ हामीलाई बस्नलाई एकदमै गाह्रो छ। अब म आशा गर्छु दाइ यो महिनाभित्रै अथवा मिलाएर एक दिन एउटा मेरो सानो त्यहाँ कार्यक्रम राख्दैन शनिबारको दिन पारेर त्यो ठाउँमा कार्यक्रम राखिदिनु होला, नभए अहिले जाँदा भिडियो बनाएर लगिदिनु होला दाइ भन्दै दाइलाई धेरै धेरै धन्यवाद। अनि जसले सहयोग गर्नुभएको छ उहाँ मिठु म्यामको सम्पूर्ण परिवारमा सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दै आज कृष्ण कँडेल दाईको सम्पूर्ण टिमलाई पनि सुस्वास्थ्य अनि दीर्घायु उत्तर उत्तर प्रगतिको कामना गर्छु। अब काम गर्दै जाने सिलसिलामा उतार चढावहरू त आइरहेको छ र पनि दाई झिझो नमानिदिनु होला। हाम्रो झुझारी बानी यही हो, माउ भएपछि त बाछाहरूले झुझार्छन् भनेर पनि दाईले साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। पक्कै त्यो भवन निर्माण हुनका लागि मलाई अझै आशा छ, कहीँबाट केही गरी पनि मैले नसकेर अब माया मारेर छोडिसकेको छु, तर पनि अझै मलाई आशा छ कि इन्द्रेणीबाट कृष्ण दाई आएपछि पक्कै त्यो मेरो भवन निर्माण हुन्छ भन्ने म ठुलो आशामा हुँदै दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मनको धोको मनैमा रही रही यतिकैमा मर्छु कि भेट्न भई घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी सहरमा हो मेरो माया हरायो। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी सहरमा हो मेरो माया हरायो। Thank you.
ए छोराछोरी कति छन्?
मेरो छोरी एउटै मात्रै,
श्रीमान खै?
श्रीमान बाहिर जानुभएको छ, एकछिनपछि आउनुहुन्छ।
उहाँ पनि दृष्टिविहीन हो?
हजुर।
तपाईँ पनि आँखा देख्नुहुन्न है?
हजुर,
कहाँ हो घर?
घर त उता पूर्वतिर हो।
छोराछोरी छन् कि नै तपाईँ कहाँ?
छैन।
तपाईँको श्रीमान खै?
हुन्न।
हो, तपाईँ अपाङ्ग, आँखा त देख्नुहुन्छ।
हजुर।
आँखा खुट्टा चल्दैनन् उहाँको, म सहयोग यहाँ संस्थाबाट अनि उहाँ।
कहाँ हो घर पहिला?
बुटोल।
बच्चा पाउनु भयो कि नै?
छैन।
ए कोही छैन। सुर्खेत कहाँ हो?
बोटेचौर, दुर्गागढ नगरपालिका।
बोटी चौर। नाम के हो?
परजिता खड्का।
कोही छ कि नै घरमा?
घरमा मम्मी हुनुहुन्छ, दाइ भाउजू इन्डिया बस्नुहुन्छ।
अनि यहाँ ल्याएर छोड्नु भएको हो?
होइन, यहाँ म आफै आएको।
ए आफै आएको? आँखा देख्नुहुन्छ कि नै?
अलिअलि देख्छु।
छोराछोरी छन् कि नै?
छोरी छ एउटा।
श्रीमान खै
श्रीमान हुनुहुन्न,
कहाँ गए?
छुटपत्र भएको पहिले नै।
ए टेकबहादुरजी, ल तपाईँलाई मिठु नानी थापा आमाले दिएको 1,00,500 हामी यहाँ दिँदैछौँ है, नगद दिँदैछौँ।
हजुर हजुर हजुर
तपाईँसँग 70जना हो होइन?
हजुर 70जना।
पहिला तपाईँले को कोसँग काम गर्नुभयो?
पहिला नन्दा सिंहसँग गरेँ, उहाँले राम्रो चिन्नुहुन्छ। अनि सबभन्दा शशिकला म्यामसँग गरेँ म किर्तिपुरमा धेरै समय चाहिँ।
त्यहाँपछि आएर अनि यो टेबल टेनिसमा कुमार पौडेल हामीसँगै अहिले तपाईँकोमा कुमार पौडेल जानुहुन्छ, हामी काम गऱ्यौँ। अहिले पनि हामी सँगसँगै जस्तो छौँ, तर पाटो आफ्नो आफ्नो भए पनि काम गर्ने क्षेत्रमा चाहिँ अनि नन्दा सिंहसम्म चाहिँ जुन बेला हामी त्यहाँ छुट्यौँ त्यहाँदेखि चाहिँ उहाँको हाम्रो भेट भएको छैन। अनि त्यो भेट्न भनेर अब त्यहाँ जाने पनि म ट्याक्कै म पनि नभ्याउने, उहाँ पनि आउनु भएको छैन। उहाँलाई पनि सायद यति धेरै मान्छे यहाँ छन्, यसरी काम गर्दै हुनुहुन्छ भन्ने थाहा चाहिँ छैन होला, तर यहाँ काम गर्नुहुन्छ, यहाँ संस्था छ भन्ने चाहिँ उहाँलाई थाहा छ, तर जोरपाटीमा छ भन्ने छ उहाँलाई। यहाँ सरेको पनि हामीले त्यो चाहिँ अलि जानकारी भएन, किन आफ्नो आफ्नो पाटो भएर।
कति वर्ष भयो यहाँ सरेको?
यहाँ सरेको चाहिँ हामी 7 वर्ष भयो। नन्दा सिंहसँग उहाँसँग भएर भेट्न भएको चाहिँ 9 वर्ष भयो।
पहिला नन्दा सिंहले 9 वर्ष पहिला नि यस्तै गर्नुहुन्थ्यो।
उहाँले गर्नुहुन्थ्यो एकदमै, उहाँ 10जना बच्चा राखेर 7 साल धेरै दुःख गर्नुभयो। उहाँको दुःखको कुरा सम्झिने भने त सर रुनु मन लाग्छ, किनकि उहाँले गरेको दुःख एउटा भएर पनि एउटा सानो सहयोग थियो, त्यतिले उहाँले गरेका दुःखहरू देख्यो भने त मलाई रुनु मन लाग्छ सर। किनकि उहाँको देखेर यहाँ आएर मैले अब बाध्यताले गरेँ मैले चाहिँ एउटा, किनकि आफू पनि अलिकति मोटो अवस्थामा थिएर काम गर्न सफल भएँ। उहाँ चाहिँ म आफूमा परिवारमा पनि मोटो हुन्न थियो, अनि धेरै पीडित हुनुहुन्थ्यो। उहाँले गरेको कामले सम्झ्यो भने त सर अहिले पनि मलाई दुःख लाग्छ, किनभने धेरै
अहिले रमेश प्रसाईसँग बिहा भयो, थाहा छ कि नै?
थाहा भएर बच्चा बच्ची भएको थियो, तर सबै कुरा यस्ता यो कुराहरू सबै थाहा छ, मात्र भेटघाट छैन सर, यति मात्रै।
बच्चा पनि भयो। ल यो मिठो नानी दिदीले दिएको पैसा हामीले जसले जहाँबाट जसलाई भन्यो त्यहीँ हामी दिन्छौँ। त्यही ठाउँ भेटिएन भने खोज्दा खोज्दा फेरि अर्को ठाउँ पनि त्यस्तै ठाउँमा दिन्छौँ। जसले पठाउनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद दिने गर्दछौँ। इन्द्रेणी एउटा साझा पुल हो। 1,00,500 रुपियाँ। अहिले म उहाँलाई क्यामेरामा दीपक घिमिरे, त्यसै गरी अशोक चौधरी र म आएका छौँ। अहिले यो सुन्दरी जल नयाँ पार्टी स्थित यो दृष्टिविहीन आमाघर सामाजिक संस्थालाई हामीले यो पैसा दिएका छौँ। नाम के हो?
गीत आधुनिक गीत हो, आधुनिक।
तपाईँले बनाएको हो?
हजुर हजुर, मैले हजुर।
तपाईँ कलाकार हो? लगाउनुहोस् त।
खोकीले गर्दा स्वर चाहिँ खतम भएको छ कि।
कति वर्ष पुरानो कलाकार हो तपाईँ?
म त अहिले 70 नागिसक्यो दार्जिलिङबाट आएको। अहिले नेपालमा सिकाएको चाहिँ धेरै भयो, 40 वर्ष भयो।
आमा तपाईँ दार्जिलिङको टिचर हो, यहीँ बस्नु भएको छ अहिले।
हजुर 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 हजुर। अँध्यारो संसारमा जिउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, अधुरो यो जिन्दगी बिताउन गाह्रो भो, अँध्यारो संसारमा गाउन गाह्रो भो, पिर व्यथा पनि प्यारो भो, पिर व्यथा पनि प्यारो भो, जुनेली रात पनि धमिलो भो, जुनेली रात पनि धमिलो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो।
धन्यवाद लाक्पा दाइ।
हजुर
तपाईँका चेलाहरूले त्यहाँ सपोर्ट गर्थे होइन?
हजुर हजुर
हो, त्यो तपाईँ धापासी बस्दाखेरि तपाईँहरूको चेलाले, म गएको थिएँ लकडाउनमा, तपाईँलाई गाह्रो थियो भनेर सहयोग गरेर आएको, मलाई याद भइसक्यो अहिले।
हजुर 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 हजुर।
हेर्नुहोस् त, आँखा हुनेलाई त यो बाहिर दृष्टि हुनेलाई त कति गाह्रो छ, कति जटिल छ, कति कठिन छ। आँखै नदेख्नेहरूलाई यो धरती कति गाह्रो, कति जटिल र कति कठिन छ। दार्जिलिङ जन्मेका लाक्पादेखि जुम्ला जन्मेका, कोही मेची महाकालीका सबैका ठाउँका अशक्तलाई ल्याएर टेकबहादुर मगरातीले जुन कमान्डिङ गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद है टेकबहादुरजी।
Thank you sir.
यहीँ चाहिन्छ भन्ने काठमाडौँमा छैन होइन?
छैन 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 सर।
लुम्बिनीतिर 100-200 बिघा जग्गा ट्याक्क दिएर सबैलाई एकै ठाउँमा राखेर अनि सबैले हामी जस्ता लर एकद्वार प्रणालीबाट टक्क दिँदा हो
अनि आफूले सकेको काम दिने होइन, कामहरू पनि गर्न सक्छ नि त हातले, त्यो भए त कति राम्रो हुन्छ सर।
हो।
त्यो त सरकार जति आउँछ नि त्यो पछिको हजुरलाई म त्यो एक दिन सँगै फाइल खोलिदिन सक्छु त्यहाँ होइन। यो पालि पनि अहिले यो अन्तरिम सरकार आएपछि पनि मैले दुईवटा फाइल पेस गरिसकेको छु सर। यसरी हामीलाई जुनसुकै ठाउँमा भए पनि अपाङ्गलाई एक ठाउँमा राख, नारा नै हाम्रो अपाङ्ग एक हुँ भन्ने छ। यो नाराको पेपरहरू चाहिँ यहाँ कता राखेको मैले।
अपाङ्ग दृष्टिविहीन अशक्त जति सबैलाई एक ठाउँमा राखेर एकद्वार प्रणाली गर्ने, लुम्बिनीमा जाने बुद्ध भगवानलाई फुल चढाउने, उतापट्टि मानव तीर्थस्थल बनाइदिने, सारालाई राख्ने, त्यो ठाउँमा सबैलाई सपोर्ट गर्ने, त्यहाँ अपाङ्ग मैत्री अस्पताल, अपाङ्ग मैत्री विद्यालय, अपाङ्ग मैत्री तालिम केन्द्र, उहाँहरूले काम गरेर कर राज्यले लिन सक्छ, उत्पादन गर्न सक्छ। इन्द्रेणीको यो सिधै यो योजना हो। तपाईँलाई सम्बन्धित निकायलाई चेतना होस्। ठिक होइन मेरो?
धन्यवाद सर।
हस्, लाग्यो।
ल यहाँको लागि चाहिँ आशा गर्छु दाइ हजुरलाई।
हस्, मिठो नानी आमा, तपाईँले भने जस्तै अझ अप्ठ्यारोमा परेकालाई हामीले दिएर आएका छौँ। धेरै धन्यवाद रूप थापाजी लगायत सबैलाई।
इन्द्रेणी टिम कृष्ण कणेलको नेतृत्वमा सुर्खेत पश्चिमको यात्रामा हुनुहुन्छ सबै टिम। बुटोल सियारी गाउँपालिका वार्ड नम्बर 5 सिद्धपुर रूपन्देहीबाट आउनुभएको रहेछ। सुमित्रा भट्टराई, विक्रम भट्टराई, मन्जु भट्टराई र आशिका भट्टराई आउनुभएको रहेछ। उहाँलाई यहाँ भेटेँ। उहाँ के को लागि आउनुभएको म उहाँसँग कुरा गर्छु। नमस्कार सर, हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम विक्रम भट्टराई।
हजुर।
हजुर, हामी चाहिँ हाम्रो तर्फबाट हामीले कति जति सहयोग गर्न सकिन्छ त्यो हिसाबले चाहिँ हाम्रो स्वर्गीय हजुरबुवा, स्वर्गीय आन्टी, उहाँको नाममा केही थोरै धेरै थोरै रकम हामी सहयोग गर्न आइएको छ यहाँ। आजै हस्तान्तरण गरेर जाने सोचेर नै अब यहाँसम्म हजुरहरूसम्म आइयो। अब ठिकै छ, अब कार्यक्रममा भाग लिन नपाए पनि अब दान गर्न पाइएछ, अब हस्तान्तरण गर्न पाइयो, त्यो नै ठुलो कुरा हो अहिले हाम्रो लागि।
स्वर्गीय पिता तथा माता भन्नुपर्छ डिल्लीराम भट्टराई बुवा, ईश्वरी भट्टराई आमा, टङ्क कुमारी भट्टराई आमा, दुईजना आमा हुनुहुँदो रहेछ। स्वर्गीय डिल्लीराम भट्टराईको दुईजना श्रीमती हुनुहुँदो रहेछ। उहाँको छोरा बुहारी जेठो ज्ञानेश्वर भट्टराई, बुहारी सुमित्रा भट्टराई, कान्छो छोरा ढाकानाथ रामु भट्टराई, बुहारी मन्जु भट्टराई। उहाँले 15,000 दिनुभएको रहेछ। त्यसमा चाहिँ दुखी पीडितको लागि भनेर पितृहरूको नाममा चाहिँ 15,000, स्वर्गीय पितृहरूको नाममा 15,000 छ। स्वर्गीय माता माया भट्टराईको नाममा उहाँको छोरा विकास भट्टराई ज्यूले गौशालाको लागि रु 3,000 पनि सहयोग गर्दै हुनुहुन्छ। त्यस्तै गरी स्वर्गीय माता पिता शेरबहादुर खड्का, आमा स्वर्गीय पूर्णकुमारी खड्का, छोरी ज्वाइँ उहाँको सुमित्रा भट्टराई र ज्ञानेश्वर भट्टराई, उहाँले चाहिँ 10,000 सहयोग गर्नुभएको छ पितृहरूको नाममा। गौशालालाई 2,000, वृद्धाश्रमलाई 4,000, दुखी पीडितलाई 4,000 गरेर जम्मा 10,000 उहाँले चाहिँ हस्तान्तरण गर्नुभएको छ।
गर्नु पऱ्यो नि अब त छोराहरूले कमाएपछि होइन, नकमाउने बेलासम्म पो अब कसले देला भन्ने भयो। छोराहरूले कमाएपछि त दान पनि गर्नु पऱ्यो नि।
इन्द्रेणीमा अब रमाइलो गरौँला भनेर आएको, यस्तै मौका पऱ्यो, अब अर्कोचोटि आउँदा गरौँला।
यसको नेतृत्व हाम्रो सशस्त्र प्रहरीमा हुनुहुँदो रहेछ हाम्रो भोजराज भट्टराईज्यू, उहाँले नेतृत्व गरेर हाम्रो टिमलाई ल्याउनु भएको छ। साथमा देवराज ओली, हामी सधैँ नाचेको देखिरहेको छौँ उहाँलाई।